सपना त त्यही बेला टुटेको थियो जुन बेला छोरो मातेर घरमा आएको थियो। बिचरा टोलाएर बसेकी थिइन् कौसीमा। ममताले भरिएको छाती चसक्क दुखेको थियो। आँखाभरि आँसु हजारौँ जिम्मेवारी, आँखाभरि आँसु हजारौँ जिम्मेवारी। उनको कोही थिएन, अब एक्लो जस्तै भयो जिन्दगानी। छोरोको आसमा बाँचेकी थिइन् त्यो एउटी नारी, छोरोको आसमा बाँचेकी थिइन् त्यो एउटी नारी। मरेको छोरोलाई छातीमा टाँसेर डाको छोडेर रोइन् उनी। उनको क्रन्दनमा दुखाइको आवाज थियो, उनको क्रन्दनमा दुखाइको आवाज थियो। एउटै सन्तान कुलत र कुसङ्गतले डुबाइदियो। छाती पिट्दै डाँको छोडेर रोएको कसले देख्ने, छाती पिट्दै डाँको छोडेर रोएको कसले देख्ने। लग्यो एउटा युवाको ज्यान, अब कसले यो नसालाई छेक्ने। नखाउ यो चिजलाई छोडिदेऊ आजैबाट, नखाउ यो चिजलाई छोडिदेऊ आजैबाट। तिम्रो पनि घरमा आमा हुनुहुन्छ होला, तिम्रो पनि घरमा आमा हुनुहुन्छ होला। एकचोटि भए पनि त्यो आमाको ममतालाई सम्झिदेऊ, एकचोटि भए पनि त्यो आमाको ममतालाई सम्झिदेऊ। त्यो तिमी नै हौ जसले आमालाई हँसाउन सक्छौ, त्यो तिमी नै हौ जसले आमालाई हँसाउन सक्छौ। धन्यवाद।
धन्यवाद छ हाम्रो टिकाराम सुब्बाज्यूलाई, उहाँले आफ्नो कविता वाचन गरेर गइसक्नु भएको छ। र आज हामी एसडिबी रोज गार्डनको प्रथम वार्षिक उत्सव पनि यही एसएनएस चौतारामा मनाइसकेको छौँ र 142औँ लागु औषध विरुद्धको सचेतना कार्यक्रम श्रम संस्कृति पार्कको यही एसएनएस चौतारामै हामीले आजको कार्यक्रम चाहिँ समापन पनि गर्न गइरहेको छौँ। र आजको कार्यक्रमलाई समापन गरिदिन हुनको लागि चाहिँ धरानका।